हेलो नमस्ते, म चाहिँ आज यो अरिङ्गाल काट्न गइरहेको छु। अरिङ्गाल चाहिँ यहाँ छ। मैले चाहिँ सेफ्टी लगाएर चाहिँ यो अरिङ्गाल चाहिँ हातैले काट्न गइरहेको छु। प्रायः जसो नेपालमा चाहिँ अरिङ्गाललाई चाहिँ आगोले झोसेर काट्ने चलन छ। त्यसै गरी विषादीहरू प्रयोग गरेर मारेर काट्ने चलन छ भने चाहिँ म चाहिँ आज हातैले सेफ्टीहरू युज गरेर चाहिँ काट्न गइरहेको छु। कस्तो हुन्छ यो चाहिँ रातो खालको अरिङ्गाल, त्यसै गरी अन्धा पनि भन्छ। यो चाहिँ रातको समय मात्रै उड्ने गर्दछ, चरनमा जाने यताउति गर्दछ भने दिनमा चाहिँ यो गोलामा सुतेर बस्छ। हेर्नु सक्नुहुन्छ यो चाहिँ रुखमा र बाहिरी वातावरण, बाहिरी रुखमा पनि हुन्छ भने यसरी रुखको भित्री भागमा पनि हुन्छ। हेर्नु सक्नुहुन्छ। म चाहिँ आज फर्स्ट टाइम चाहिँ यसरी हातैले काट्न गइरहेको छु। डर डर पनि लागिरहेछ, के हुने हेर्दै जाऊँ। हेर्नु सक्नुहुन्छ अरिङ्गाल चाहिँ यहाँ छ, हेर्नु सक्नुहुन्छ। हो, मलाई आज चिलेर मार्ने हो कि के गर्ने मलाई पनि थाहा छैन। डर पनि लागिरहेछ, किनभने अरिङ्गाल चाहिँ नेपालमा चाहिँ राम्रो सेफ्टीहरू छैन। म चाहिँ यस्तो नर्मल सेफ्टी र भित्र अलिक केही लुगाहरू लगाएर चाहिँ काट्न गइरहेको छु। त्यही भएर चाहिँ अलिक डर डर लागिरहेछ। हेरौँ कस्तो हुन्छ, हेर्दै जाऊँ है त। हेर्नु सक्नुहुन्छ यस्तो छ अरिङ्गाल चाहिँ। खासै छेड्दैन कि जस्तो लागेको थियो, तर छेड्छ क्या। हेर्नु सक्नुहुन्छ। म चाहिँ अब आमा चिलेर मार्ने हो के गर्ने हो मलाई पनि थाहा छैन। यी हेर्नु सक्नुहुन्छ यसरी गाड्दैछ। ओहो, हेर्नु सक्नुहुनेछ यसरी म चाहिँ खेलाउँदैछु। वाउ, गाडिँदैछ। गाड्नु चाहिँ भित्र पनि डबल पन्जा छ, त्यही भएर ओहो छेड्दो रहेछ यार पन्जा चाहिँ। आमामा पन्जा छेड्यो यार, पन्जा छेड्यो। म चाहिँ भाग्नु पर्ने हुन्छ, सकिएला जस्तो छैन। अरू चाहिँ होइन, पन्जा चाहिँ छेड्यो। नसकिने रहेछ।